Happy good morning DXN to everyone. म हजुरको साथी मुशरफ अली र म युट्युब च्यानल मेरो मुशरफ अलीको डिएक्सएन मुशरफ अली मेरो युट्युब च्यानल छ र हजुरहरूले यो भिडियो हेरेर केही प्राप्त गर्नुहुन्छ भन्ने आशा लिएको छु र हामी के गर्दैछौँ त्यसको बारेमा हल्का यो एउटा भिडियो बनाइरहेको छु। त्यसपछि हामीले युट्युब मार्फत हजुरहरूको बिचमा राख्नेछौँ। आज हजुरहरूले हेर्न सक्नुहुन्छ किनकि यो मेरो फर्स्ट एउटा युट्युब च्यानलको फर्स्ट भिडियो छ, जुन उपलक्ष्यमा जुन मान्छेको कार्यक्रमले गर्दाखेरि मैले एउटा युट्युब बनाइरहेको छु। उहाँ हामीसँगै हेर्नु अति सँगै छ, उहाँ हेर्न सकिरहनु भएको छ। हाम्रो न्यू स्टार हुनुहुन्छ। न्यू स्टार हजुरले अब न्यू स्टार भन्ने बित्तिकै हजुरले बुझ्न सक्नुहुन्न किनकि यो व्यक्ति स्टार न्यू स्टार भनेर कुन व्यक्तिले मात्रै चिन्न सक्छ, जुन व्यक्तिले डिएक्सन गरिराख्नु भएको छ। जुन व्यक्तिले डिएक्सन गरिराख्नु भएको छैन उहाँहरूलाई त स्टार एजेन्ट भन्यो के हो, लाइक अ नर्मल अरू थिङबाट गइसक्नुहुन्छ। बट यो एउटा कम्पनीको एउटा पद हो, एउटा ग्रेड हो, जुन आज नर्मल हुन्छ। त्यसपछि हामीले एउटा प्लेटफर्म यानि एउटा ठाउँबाट अर्को ठाउँबाट ट्रान्सफर यानि हाम्रो पोजिसन बढ्ने, अरू ठाउँबाट हामीले एउटा पोजिसन बढाउने यानि हाम्रो पोस्ट एचिभ हुने, उहाँलाई पनि एउटा पोस्ट एचिभ भएको छ एउटा डिएक्सनको कम्पनीबाट। उहाँ यति वर्षसम्म एउटा डिएक्सन प्लेटफर्ममा यति सङ्घर्ष गर्नुभयो भने त्यो पनि विदेशमा आएपछि। विदेशमा मान्छे किन आउँछ तपाईँहरूलाई थाहा छ। विदेशमा मान्छेहरू आएर पैसा कमाउँछ मात्रै र स्वास्थ्यलाई हेर्नको लागि उहाँ हल्का टाढो भइहाल्छ। बट उहाँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ, उहाँले विदेशमा आउनुभयो, उहाँलाई डिएक्सनको बारेमा पत्ता लाग्नुभयो र अहिलेको समयमा उहाँ एउटा डक्टरको पनि मान्यता, किनकि मान्छेहरूको जुन मान्छेले हामीले डिएक्सनको बारेमा प्रडक्ट भन्छु युज गर्नको लागि लाइक हेल्थको लागि जति पनि कुराहरू छ त्यो मान्छेहरू हामीले युज गराइरहेको छौँ र त्यसबाट हामीले उहाँलाई धेरै फाइदा यानि त्यहाँबाट हामीले नाम पनि पाइरहेको छ। र उहाँको अब म इन्टरभ्यू लिन गइरहेको छु र हजुरहरूले सुनेर साथ दिनुहुन्छ र हेरिदिनुहुन्छ र प्लिज राम्रो लाग्यो भने हजुरहरूले लाइक अरू कमेन्ट सेयर सब्सक्राइब जरुर गरिदिनुहोस् यो च्यानललाई। र म उहाँलाई बोलाउन गइरहेको छु हाम्रो एकदमै great new star agent Rem Gautam सरज्यूलाई। आजको दिन उहाँलाई कस्तो लाग्यो, आज स्टार एजेन्ट बनिसक्नु भएको छ र हजुर आफ्नो सुरुमा नाम परिचय दिएर अगाडि बढ्नुहुन्छ भन्ने आशा लिएको छु।
Thank you so much हाम्रा मुशरफ अली सरलाई र म डाक्टर रेम गौतमको तर्फबाट सबैजना ग्रेट लिडर सरहरू, मिस म्याडमहरू जो पनि डिएक्सनको क्षेत्रमा रहिरहनुभएका, डिएक्सनका प्लेटफर्मभित्र हातेमालो गर्दै अगाडि बढ्नुभएका सबैजना ग्रेट लिडर सरहरू, मिस म्याडमहरूमा ह्याप्पी गुड मर्निङ डिएक्सन सबैजना डिएक्सन फ्यामिलीहरूलाई। आज हामी दुःख गर्दा गर्दा एउटा सुखमयको एउटा यात्रामा रहनेछौँ। हामीहरूले कोही पनि नजानेको कुराहरू सिक्न चाहने हो अवसरहरू पाउँदछौँ र हामी कुनै पनि ठाउँमा गएर कुनै पनि चिजको लागि हामी नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। म रेम गौतम। हाम्रो मुशरफ अली सरले कोही पनि उसहरूमा हामीलाई हेल्प गर्दै आउनुभएको चिजमा कुनै पनि डिएक्सनको प्रोडक्टको बारेमा, प्रोफाइलको बारेमा, मार्केटिङ प्लानको बारेमा कुनै पनि उसमा उहाँले राखेका जिज्ञासाहरू, गुनासाहरूको कोही पनि मैले गर्दै आएको पहिल्यैदेखिबाट पाएको बेनिफिटको यात्रालाई अगाडि बढाउने क्रममा हाम्रो मुशरफ अली सरलाई फेरि पनि यो माइक्रोफोन दिँदै उहाँले शब्दहरू राख्नुभएको, क्वेसनहरू राख्नुभएको उत्तर अवश्य पनि पाउनुहुनेछ भनेर भन्न चाहन्छु। म डाक्टर रेम गौतम।
अब उहाँ हजुरले सुनिसक्नु भएको छ, उहाँ एउटा डिएक्सन प्लेटफर्ममा आएपछि एउटा स्टार एजेन्ट र उहाँको नाम परिचय हजुरहरूले सुनिसक्नु भएको छ र डिएक्सनमा किन आउनुपर्छ भनेर मैले उहाँ, किनकि यहाँ एउटा स्टेप पार गरिसकेपछि मान्छेहरूले आफै बुझ्नुहुन्छ उहाँ डिएक्सन के को कारणले आउनुभयो। सुरुमा के सबभन्दा सुरुमा हामीले त्यत्तिकै आउँदैन डिएक्सनमा, केही किन पनि केही कुरा गर्दाखेरि हामी विदेशबाट, नेपालबाट विदेश यानि कुनै पनि कन्ट्रीबाट, चाहे हजुर नेपालमा आउनुहोस्, इन्डियामा आउनुहोस्, बङ्गलादेशमा आउनुहोस्, वर्ल्डको एभ्री कन्ट्री नो प्रब्लम। हजुरले जुन कन्ट्रीमा गइरहेको हुनुहुन्छ कमाउनु, त्यो कन्ट्रीमा हजुरले के सोचेर आउनुहुन्छ कि म मात्रै कमाउन जान्छु, बट कमाउनको साथ हजुरले एउटा प्लेटफर्म पनि पाइरहेको छ। लाइक हामीले नेटवर्क मार्केटिङ भन्ने बित्तिकै हामीले धेरै कुराहरू सोच्छौँ, तर त्यस्तो छैन। हजुरहरूले त्यो मनस्थिति, किनकि ट्राई is best भन्छ, हजुरले पहिला चेक गर्नुहुन्छ, किनकि डिएक्सन एउटा नर्मल चिज होइन, त्यो एउटा हलाला यानि यो गल्फ कन्ट्रीमा जब यो एकदमै राम्रो छ भने वर्ल्डको कुन कन्ट्रीमा बेटर छैन, किनकि सबभन्दा कडा साउदी अरब छ, त्यहाँ कन्ट्रीमा पनि यो चलिरहेको छ भने हजुरले जुन कन्ट्रीमा पनि यो पाउन सक्नुहुन्छ। र हजुरहरूलाई थाहा छ ड्रागन भनेको, किनकि ड्रागन एउटा नर्मल कम्पनी हुँदैन, एकदमै धेरै डेभलपमेन्ट कम्पनी हुन्छ। र हजुरले यो हेरिरहनु भएको छ पछाडि डिएक्सन छ, त्यो एउटा ड्रागन कम्पनी छ। त्यो ड्रागन कम्पनीमा काम गर्दाखेरि हामीलाई पनि त्यति पावर पाइरहेको छ। र उहाँले डिएक्सनमा के गरेर आउनु भएको छ हामी अब त्यही उहाँकोबाट सुन्नेछौँ। म फेरि पनि उहाँलाई दिन चाहन्छु।
Good morning DXN. म जब पहिला डिएक्सनमा आइसक्दाखेरि सबभन्दा पहिला मेरो स्पोन्सर हुनुहुन्छ चोरबहादुर थापा मगर, उहाँले मलाई ल्याइसक्नुभन्दा अगाडि मैले डिएक्सनको प्रोडक्टहरू, धेरै प्रोडक्टहरू, मराङ्जी जुसहरू, मसरुम पाउडर, स्पेर्लिनाहरू, मैले टुथपेस्टहरू युज गरिराखेको थियो, घरतिर पनि पठाइरहेको थिएँ। म विश्वास लाग्दैन थियो डिएक्सनको प्रोडक्टले यस्तो होला, यसरी राम्रो होला स्वास्थ्यको लागि भनेर म विश्वास पनि लाग्दैन थियो, सोचे पनि थिएन। र मैले यस साउदी अरबको राजधानी रियादमा बसेर म एउटा फुड सप्लिमेन्ट अलरबी जुस कम्पनीमा काम गर्ने हुँदाखेरि मसितै काम गर्ने एकजना लेबर हेल्पर, बङ्गलादेशको हेल्पर छ, अझै पनि छ त्यो व्यक्ति। उसको दाँत दुखेको थियो। दाँत दुखेको हुँदाखेरि उसको दाँतमा मैले डिएक्सन कम्पनीको टुथपेस्ट, गानोजी टुथपेस्ट लगेर दिँदाखेरि उसलाई 6-6 दिनमा, 7-7 दिनमा उसले दाँत दुखेर काम गर्नै नसक्ने थियो। म मार्केटिङ सेल्सम्यानमा काम गर्दछु यहाँ साउदी अरबमा। उसको काम गर्ने नसक्ने अवस्था हुँदाखेरि उसको दाँतमा चाहिँ नि लगभग 4-5 दिनमै डिएक्सनको अर्ग्यानिक गानोधर्मा टुथपेस्टले राम्रो भएको हुनाले मैले सोचेँ कि यो डिएक्सन कम्पनी भनेको राम्रो रहेछ, म रहेछु गलत, मैले चाहिँ नि घमण्ड गर्दो रहेछु, मलाई के भएछ र, मलाई डिएक्सनको प्रोडक्ट खानु के जरुरी छ र भनेर मैले ममै घमण्ड रहेछ भनेर त्यसको उसको दाँतको सन्चो भएको कारणले त्यसकै 1-2 दिनभित्र आएर म डिएक्सन कम्पनीमा जोइन भएर एउटा 9वटा अक्षर कम्पनीले दिएको जो 9वटा अङ्कको अक्षर पाउँदाखेरि र अहिले मैले डिएक्सन क्षेत्रमा धेरै वर्षदेखिबाट मैले मेहनत गर्दै आउँदाखेरि मेहनतको हौसला, मेहनतको फल पाउँदै आज पहिलो पद डिएक्सन कम्पनीले दिएको जो पद छ त्यो पद खुड्किला पास गर्दै पाइला अगाडि चाल्दै फेरि पनि अगाडि बढ्ने, अरू अरू दिनहरूमा पनि भविष्यमा डिएक्सन नछोडेर गर्ने भन्ने मेरो विश्वास, आफूले आफैमा विश्वास त राखेर विश्वास गरेर गर्नुभयो भने भोलिको दिनमा पनि धेरै राम्रो हुनेछ भनेर भन्न चाहन्छु। फेरि पनि
उहाँले फेरि सजिलो सुनिसक्नु भएको छ, किनकि एउटा नेटवर्क मार्केटिङ धेरै नेटवर्क मार्केटिङले गर्दाखेरि बदनाम भइरहेको छ। र उहाँलाई पनि त्यो पहिला त्यस्तै लागिरहेको थियो कि म एकदमै हेल्थबाट राम्रो छु, यो हेल्थ खराब हुने मात्रै मात्रै युज गर्न सक्छ, बट त्यस्तो छैन। हामी नर्मल मान्छे पनि यो चिज खाएर आजको लागि होइन, भविष्यमा कुन मान्छे खराब हुन्छ हेल्थ कसैलाई थाहा हुँदैन। बट उहाँ बुझेर उहाँ यो प्रडक्टलाई युज गर्नुभयो र उहाँको एउटा साथी हुनुहुन्थ्यो बङ्गलादेशको, उहाँले पनि यो प्रडक्ट युज गराउँदाखेरि उहाँको जुन तितमा प्रब्लम थियो, उहाँको तितमा प्रब्लम सकिसकेको छ। र त्यहाँबाट हजुर उहाँलाई थाहा भयो कि डिएक्सन प्लेटफर्म एउटा नर्मल प्लेटफर्म होइन, एउटा एकदमै बेटर प्लेटफर्म छ र एकदमै राम्रो छ। त्यही भएको कारणले गर्दाखेरि यो चिजलाई सोच्नुपर्छ, सम्झिनुपर्छ, किनकि हामी जुन गरिरहेको छौँ त्यो हाम्रो लागि होइन, हाम्रो भविष्यको लागि छ। र उहाँले एउटा अब एक्सेप्ट गरिसक्नु भएको छ र आगामी दिनमा उहाँको भविष्य प्लान के छ हामी त्यसको बारेमा पनि छलफल गर्नेछौँ, उहाँसँगै सोध्नेछौँ र म फेरि पनि उहाँलाई बोलाउन चाहन्छु।
नमस्कार। भोलिको दिनमा पनि म यस डिएक्सन प्लेटफर्मलाई छोड्ने छैन र यो अर्ग्यानिक खानालाई हामीले छोड्न हुँदैन र यसको सिस्टम राम्रो छ, अति राम्रो छ। यसको जो मार्केटिङ प्लान, प्रोफाइल र सिस्टमलाई, प्रोडक्टलाई बुझेर आफू अगाडि बढ्दै गयो भने भोलिको भविष्य, आफ्नो भविष्य मात्रै नभएर आफ्नो फ्यामिलीभित्र रहेको जो स्वास्थ्य, समृद्धि, खुसी पाउने हेल्थ, आफ्नो सबभन्दा ठुलो हेल्थ आफूले चाहिँ नि गरेको एउटा विश्वासिलो यस डिएक्सन क्षेत्रमा यसै भनिन्छ वान वर्ल्ड वान कन्सेप्ट वान मार्केट यसरी बुझ्न सकिन्छ। डिएक्सन क्षेत्रमा आइसकेपछि आफूले मात्रै आफ्नो हेल्थ मात्रै बनाउने होइन, आफ्नो परिवारलाई, आफ्नो घर जान परिवारभित्र मात्र नभएर हामीले अझैसम्म मैले यो डक्टर भएको कारणले मैले विश्वलाई अझै उज्यालो रहोस्, डिएक्सनको प्रोडक्टले विश्वले खोजोस्। अहिले 200 भन्दा धेरै देशमा डिएक्सनको प्रोडक्टहरू छरिराखेका छन् भने विश्वभरि सबै देशमा डिएक्सनको प्रोडक्ट हाम्रा मानव जातिहरूले पाउन् र आफ्नो हात हातमा डिएक्सनको प्रोडक्ट पाइराखेका छौँ। दुःख गर्न परेको छैन, कुनै डाँडा काँडामा, पहाडहरूमा, भिरहरूमा खोज्न जान परेको छैन, कोही समुद्रमा खोज्न जान परेको छैन। आफूले आफ्नै घरमा बसी बसी आफ्नो हातमा खुसियालीको साथ डिएक्सनको प्रोडक्ट पाइराखेका छौँ। र कुनै पनि हाम्रा अहिले यो कोभिड-19 कोरोना भाइरसले तर्साइराखेको छ सबैजनालाई, त्यसबाट पनि नतर्सिनु होला। डिएक्सनको प्रोडक्ट नियमित रूपले खाएर नियमित रूपले हेरेर अगाडि बढ्नुभयो भने पनि कुनै पनि कोरोना भाइरस छोडी महामारीको भाइरस आए पनि लाग्ने छैन भनेर म यति विश्वास गर्दछु। डिएक्सनको प्रोडक्टलाई यति नै माया गरेर हजुरहरूले पनि उति नै यस डिएक्सनको प्रोडक्टलाई, अर्ग्यानिक खानालाई माया गरिदिनु होला र आफूलाई आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै आफ्नो जो पनि बिमारहरू लुकाएर नराख्नुहोला। शरीरभित्र रहेका जो पनि अङ्ग अङ्गमा प्रणालीहरूमा रहेका बिमारहरूलाई लुकाएर नराख्नुहोला। डिएक्सनको प्रोडक्टले अवश्य पनि उज्यालो भविष्य बनाएर हजुरलाई मात्रै नभएर आफ्नो फ्यामिलीभित्र र विश्वभित्र उज्यालो हुनेछ भनेर भन्न चाहन्छु।
हजुरहरूले फेरि सुनिसक्नु भएको छ, एकदमै राम्रो कुरा उहाँले भन्नुभएको छ। त्यो कुरा वास्तविकता छ, किनकि हजुरले जुन गरिरहनु भएको छ, जुन पाइरहनु भएको छ त्यो हजुरले, किनकि हेल्थ भनेको सबलाई एकदमै इम्पोर्टेन्ट लाग्छ। हेल्थ खराब भयो भने यहाँ होइन हस्पिटल दौड्नुपर्छ र हस्पिटलको जुन पीडा हुन्छ त्यो हस्पिटल बस्नेलाई मात्रै थाहा हुन्छ। र मलाई लाग्छ अहिलेको समयमा को मान्छे हस्पिटल बसेको छैन र हस्पिटलसँग बच्न, मैले त्यो भन्दैन कि हस्पिटल जानु पर्दैन, नर्मल हजुरको बचावले, किनकि भन्छ प्रोटेक्सन किन युज गर्नुपर्छ मान्छेलाई, मास्क हामीले किन युज गरिरहेको छ अहिलेको समयमा, कोरोना नलाग्नको लागि। त्यही भएर हाम्रो शरीरमा धेरै प्रकारका रोग छ, त्यो रोगबाट बचाउनको लागि, त्योबाट बचाउनको लागि हामीले एउटा सेफ्टी लगाउनुपर्छ। त्यो प्रडक्टले गर्दाखेरि त्यो सेफ्टी हुन्छ, बट धेरै कुराहरूबाट हामीले जानु पनि पर्छ। र त्यो कुरा किनकि अहिलेदेखि हजुरले प्रोटेक्सन युज गर्नुहुन्छ भने पछिको टाइममा हजुरलाई बेटर हुन्छ। र उहाँले यो पनि कुराहरू भन्नुभयो। र हाम्रो यो आजको लागि होइन, हाम्रो यो 3 पुस्तेको लागि पेन्सिल पनि छ र त्यो 3 पुस्तेको पेन्सिलको लागि पनि हामी उहाँसँग केही पत्ता जानकारी लिन सक्छौँ। र उहाँ अब 3 पुस्तेको लागि के भन्न सक्नुहुन्छ, उहाँ छोटकरीमा भन्नुहुन्छ भन्ने आशा लिएको।
हस् त, thank you so much हाम्रो मुशरफ अली सरलाई। यो 3 पुस्ते भनेको त्यत्तिकै हातमा अगाडि आफ्नो अगाडि आउने चिज होइन। 3 पुस्ते भनेको हामीले धेरै मेहनत कष्ट गर्दै भोग्दै गएर भोलि मेहनत र कष्ट भन्नाले हजुरहरूले भारी बोकेर डिएक्सनको प्रोडक्टलाई नाम्लो लागेर झोलामा बोकेर हिँडेर राख्नुपर्ने छैन। हामी जुनसुकै कुना रहे पनि एउटा नेटवर्क मार्केटद्वारा आफूले खुसियालीको साथ चल्नको लागि आफूले मेहनत गरेर नछोडेर आफूले अगाडि, जस्तै अहिले मैले पहिलो पोस्ट डिएक्सन कम्पनीले दिएको जो गरिमा पोस्ट गरिराखेको छु, त्यसरी नै हामीले star agent, star ruby, star diamond गर्दै जानुभयो भने भोलिको दिनमा हजुरले स्टार डायमन्ड बनिसकेपछि जुनसुकै कुनामा गएर पनि आफू बस्नुहोस्, घरमै गएर बस्नुहोस्, डिएक्सन कम्पनीलाई नबिर्सिनुहोस्। डिएक्सन कम्पनी मात्रै गर्नु छैन जरुरी, हजुरले जुनसुकै बिजनेससँग डिएक्सन कम्पनीलाई जोडेर राख्न सक्नुहुन्छ। तपाईँको अरू कम्पनीको अरू कामहरूमा अरू बिजनेसहरूमा घाटा लागे पनि डिएक्सन कम्पनीले घाटा लाग्दैन। हजुरले जो एक महिनाभरिको मेहनत, अरूले गरिदिएको मेहनत, तपाईँ स्टार डायमन्ड बनिसकेपछि अरूले तपाईँभन्दा मुनिका जो पनि लाइनहरूले आफ्नो लाइनहरूले जति दुःख गरेर उहाँहरूले प्रोडक्टहरू किनिदिनु भयो भने पनि हजुरलाई घरै बसी बसी हजुर त डायमन्ड बनिसक्नुभयो। त्यस कारणले डायमन्ड बनिसकेपछि हजुर घरै बसी बसी पनि डिएक्सनको प्रोडक्ट एकदम अत्यन्त चालसँग त्यसबाट आउने बेनिफिट बोनस घरबाट पेन्सन निकाले जस्तो निकालेर खानु पाउनुहुनेछ। र हजुर आगामी दिनमा हजुरको केही तलमाथि केही भएर हजुर बित्नुभयो, हजुरको मर्नुभयो भने फेरि हजुरको त्यही डिएक्सनले दिएको स्टार डायमन्डको पोस्ट पद छ, त्यो चाहिँ नि हजुरको छोरालाई जानेछ। त्यो छोराले पनि त्यसरी नै गर्दै गर्दै आफ्नो जिन्दगी गुजार्ने अवस्थामा ऊ पनि कुनै केही सिलसिलामा उहाँको पनि केही मर्नु भाग्नु भयो, उहाँ बित्नुभयो भने त्यही स्टार डायमन्डको पोस्ट फेरि हजुरको नातिलाई पाउनुहुनेछ। यसरी नै नातिले पनि गर्दै जाँदाखेरि उसको जो राम्रो हुने डिएक्सनको प्रोडक्ट खाएर राम्रो भएको आफ्नो शरीरलाई, स्वास्थ्यलाई, हेल्थलाई गर्दै जाँदाखेरि उहाँले पनि फेरि पनि अरू सिस्टमहरू बढाउन सक्नुहुनेछ, आफू मुनि अरू मेम्बरहरू जोड्न सक्नुहुनेछ। यसरी नै हामीले जो 3 पुस्ते पेन्सन छ त्यो पेन्सनलाई यसरी नै आफू मुनिको छोरा, छोरा मुनिको नाति गरेर हामीले 3 पुस्तासम्म खाने एउटा डिएक्सन कम्पनीले दिएको अत्यन्त राम्रो यो बोनस जो पेन्सन छ त्यो पेन्सन कसले चाहँदैन? तपाईँ ब्रिटिस आर्मीमा भर्ती हुन जानुहोस्, जम्मा हजुरले पाउनुहुन्छ, हजुरको श्रीमतीले मात्रै पाउनुहुन्छ। इन्डिया आर्मीमा भर्ती हुन जानुहोस्, तपाईँ भर्ती भएर पेन्सन पकाउनु भयो भने हजुरले मात्रै पाउनुहुन्छ, हजुरको बुढीले मात्रै पाउँछ, छोराछोरीलाई त छैन। र त्यसरी नै हामी नेपाली आर्मीमै जाऊँ, नेपाली आर्मीमै भर्ती भइसकेपछि पनि आफ्नो आफूले पाउँछ, आफ्नो श्रीमतीले मात्रै पाउँछ, छोराछोरीले पाउँदैन। डिएक्सनको सिस्टम जस्तो एउटा 3 पुस्ते पेन्सन पाउने, बोनस पाउने सिस्टम महिनै पछि तपाईँ कोहीसँग डराउनु परेन, केही गर्नु परेन, लाइनमा बस्नु परेन। तपाईँ जुन डिएक्सन अफिसमा, डिएक्सन ब्रान्चमा जानुभएको छ प्रोडक्ट लिनको लागि, त्यही ठाउँमा गएर एउटा 9वटा आफ्नो अङ्कले बनेको जो डिएक्सन कम्पनीले दिएको जो हजुरलाई जब पहिला भर्ती हुँदाखेरि दिएको 9वटा अक्षरले बनेको, अङ्कले बनेको एउटा अक्षर दिनु भएको छ, त्यही लगेर कम्प्युटरमा हालेर खोलिदिनुहोस्। तपाईँको बोनस कति आएको छ, तपाईँको पेन्सन महिनाभरिको पेन्सन कति आएको छ भनेर त्यहीँ हेर्न पाउनुहुनेछ, त्यहीँबाट खोजेर पाउनुहुनेछ। भोलि बुढेसकाल हुँदाखेरि पनि हजुरले दुःख पाउनुहुने छैन, कसैसँग 2-4 पैसा माग्नु पर्दैन। त्यही बातले हामी दुःख गरेर मेहनत गरेर स्टार डायमन्ड बन्ने, स्टार डायमन्डभन्दा माथि क्राउन एम्बेसडरसम्म बन्ने यात्रा लिएर अगाडि बढ्नुभयो भने अझै राम्रो र उज्जवल भविष्य लिएर हिँड्नुहुनेछ भनेर भन्न चाहन्छु। फेरि पनि हाम्रो मुसरफ अली सरलाई दिन चाहन्छु यो माइक्रो।
धेरै धेरै धन्यवाद। उहाँले एकदमै राम्रो 3 पुस्तेको बारेमा, यो एउटा के अरे पहिलाको परम्परा थियो, राजा महाराजाले जुन पोस्ट राजा महाराजाको जुन सन्तान हुन्छ उहाँलाई नै त्यो राजा महाराजा बनाउनेछ। बट डिएक्सनको पनि त्यही रुल छ। हजुरको छोराहरू र हजुरले डिएक्सनमा राजाको काम गर्नुभएको छ भने हजुरको छोराहरूले पनि राजाको काम गर्ने हुन्छ। र यति भन्दै उहाँलाई अब बिदा दिन चाहन्छु। हस् त, happy good morning DXN, thank you so much sir. Okay sir, भयो। र हजुरहरूले हेर्न सक्नुभएको छ हाम्रो यहाँ जति पनि यो भिडियो हेरेर बसिरहनु भएको छ, म मुसरफ अलीको युट्युबबाट जति पनि मान्छेहरू जोडिरहनु भएको छ, यो लाइक आज उहाँको स्पेसलले गर्दाखेरि मैले एउटा युट्युब च्यानल पनि खोल्न सकिरहेको छु। त्यो भएको कारणले गर्दा हजुरले यो कुराहरू पक्कै पनि राम्रो लाग्यो होला र राम्रो लाग्यो होला भनेर please like, subscribe and share गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। र बेल आइकन पक्कै पनि दबाउनुहुन्छ, किनकि नयाँ नयाँ भिडियो आयो भने सबभन्दा पहिला हजुरहरू बिचमा जानेछ। हस् त, happy good morning DXN, bye.